विघटित प्रतिनिधि सभामा रासोपाका तर्फबाट संसदीय दलका प्रमुख सचेतक रहेका सन्तोष परियारले रासोपा त्यागेपछि धेरै व्यक्ति चकित भएका छन्। यसअघि रासोपाका तर्फबाट शिक्षा मन्त्री नै बनिसकेकी सुमना श्रेष्ठले पार्टी त्याग्दा मान्छेहरू जति चकित थिए, रवि लामिछानेसँग निकट रहेका सन्तोष परियारले पार्टी त्यागेको खबरले अझ त्योभन्दा धेरै गुणा चकित भएका छन्। सुमना अघि पनि रासोपा त्याग्नेहरूको कमी थिएन। सुमना अघि कसले रासोपा त्यागेका थिए, हामी यसको फेरिस्त मात्रै आज प्रस्तुत गर्दैनौँ। वैकल्पिक राजनीतिको एउटा आशलाग्दो दलका रूपमा हेरिएको रासोपा अनि त्यो दलका सभापति रवि लामिछानेका पक्षमा कुनै बेला 70 साल झैँ उभिएकाहरू किन धमाधम बाहिरिँदैछन्, यसको भित्री अन्तर्यमा पुग्ने कोसिस पनि गर्छौँ। दर्शकबिन, 2079 सालको आम निर्वाचनमा एकाएक जनताको उल्लेख्य मत र विश्वास पाएको रासोपा दिन प्रतिदिन कमजोर बन्दै गएको छ। टेलिभिजन कर्मबाट वाहवाही पाएर राजनीतिमा हाम फालेका रवि लामिछानेका लागि सुरुवाती दिनहरू जति सुखद जस्तो देखिन्थ्यो, पछिल्ला दिन त्यति सुखद छैनन्। पार्टी निर्माण गरेको 4 महिनामा नै मुलुकको चौथो ठुलो दल बन्ने कुरा सामान्य थिएन। त्यति मात्रै होइन, रवि लामिछाने आम निर्वाचनमा सबैभन्दा बढी मतान्तरले दुई दुई पटक निर्वाचित हुनुले रवि लामिछानेको क्रेजमा रासोपा अडिएको अनुमान लगाउनेहरू धेरै छन्। तर पछिल्लो समय उनै लामिछानेकै कारण रासोपा कमजोर बन्दै गएको भनेर विश्लेषण गर्नेहरू पनि बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गत आम निर्वाचनबाट उदाएको देशको चौथो ठुलो दल हो। अत्यन्तै छोटो तयारीका बीच चुनावी मैदानमा होमिएर उसले पाएको सफलतालाई प्रमुख तथा पुराना दलहरूको चुनौतीका रूपमा अर्थ्याइएको थियो। त्यति मात्रै होइन, पार्टी स्थापनाको छोटो समयमा रासोपाले पाएको मतले पुराना दलहरूप्रतिको असन्तुष्टिलाई उजागर गरेको थियो। रविको त्यति बेलाको बढ्दो क्रेजले नै 21 जना सांसद र झन्डै 11 लाख बढी समानुपातिक मत पाएको थियो। तर केही समयको अन्तरालमा नै रासोपाको आन्तरिक जीवनमा यति ठुलो भूकम्प आयो कि जेनजी आन्दोलनपछि त रासोपा खोइके खोइकेको अवस्थामा पुग्यो। समाज रूपान्तरण र परिवर्तनको खाका कोर्नका लागि आएका अनुहारमा विश्वास गरेर दिइएको अवसरलाई लत्याएर अहिले सङ्कटको समयमा रविमाथि धोका दिएको आरोप समेत रासोपा छाडेका केही व्यक्तिमाथि लाग्न थालेको छ। समानुपातिक सांसद भए पनि शिक्षा मन्त्री भएकी सुमनाले रवि सङ्कटको बेला विश्वासघात गरेको आरोप लगाउन थालिएको छ। त्यसो त रासोपा छाडेकाहरूप्रति विश्वासघातको आरोप लगाइरहँदा रासोपा भित्र सामान्य असन्तुष्टि मात्रै बढेको छैन, केन्द्रदेखि ओडासम्मका नेता कार्यकर्ताले धमाधम पार्टी नै परित्याग गर्न थालेका छन्। पार्टी सञ्चालनको विधि पद्धति र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट नेता कार्यकर्ता टाढिँदा पुराना शक्तिको विकल्पका रूपमा हेरिएको पार्टीको आकार नै घट्दो क्रममा देखिन्छ। केही समय अघि मात्रै रासोपाको बोल्ड नेतृत्वको पहिचान बनाएकी सुमना श्रेष्ठले पार्टी छाडिन्। त्यसको केही महिनापछि फेरि रासोपा र रविका लागि चर्को आवाजमा प्रतिरक्षामा उभिने सन्तोष परियारले पनि पार्टी छाड्दा रासोपा भित्रको आन्तरिक कलह र नेतृत्वप्रतिको असन्तुष्टि बाहिर आएको छ। सुमनाले पार्टी छाड्दा रविले अवसर दिएर सांसद र मन्त्री बनाएको गुण बिर्सिएको भन्दै उनको चर्को आलोचना समेत भएको थियो। त्यति मात्रै होइन, स्वयं रवि लामिछानेले पनि एकपटक चिट्ठा परेकाहरूलाई बारम्बार चिट्ठा नपर्ने भन्दै नक्खु कारागारबाट एक सन्देश जारी गरेका थिए। तर रविको पक्षमा छाती पिटेर उभिएका सन्तोष परियारले पनि पार्टी नै छाड्ने अवस्था आउनुमा धेरैले अनेक थरी आकलन गर्न थालेका छन्। नेतृत्वले गल्ती गरिरहने र त्यसको बचाउ आफूहरूले सधैँ गरिरहन नसक्ने भन्दै सुमनाले विद्रोह गरेर निस्किएपछि एकाएक सन्तोष परियारले पनि पार्टी छाडेपछि रासोपाभित्र नेतृत्वप्रति असन्तुष्टि चरम चुलीमै रहेको आकलन गर्न थालिएको छ। आउनुहोस् अब कुरा गरौँ एकपछि अर्को गरी पार्टी छाड्नुका पछाडि के के कारण हुन सक्छन्। 1. सहकारी ठगीमा रवि लामिछाने जोडिनु। पार्टी निर्माणताका जुन रूपमा रविको रबाफ देखिएको थियो त्यो रबाफमा रवि छैनन्, न अहिले रवि नेतृत्वको रासोपा नै छ। चितवन क्षेत्र नम्बर 3 बाट अत्यधिक मत पाएर दुई दुई पटक चुनाव जितेका रवि लामिछानेले दुई पटक गृहमन्त्रीको जिम्मेवारी पनि पाए।
त्यही समयमा सहकारी ठगीको विषयले रवि मात्रै होइन रासोपाको छवि नै धुमिल पार्ने प्रयास गरियो। यही बीचमा रविलाई 5 जिल्लामा लगेर सहकारी ठगी, संगठित अपराध लगायतका मुद्दाहरूले फनफनी घुमाएको घुमाइ छ। यही कारणले रविले पार्टीका लागि भन्दा जेल चहार्दै समय बिताएका छन्। पार्टीमा रहेका उपसभापति डीपी अर्याल पार्टीको कार्यवाहक भूमिकामा रहेका छन्। रविमाथि अनेक आरोप लाग्दा पनि रासोपाले त्यसलाई प्रतिकार गर्दै र रविको बचाउमा लाग्दै आएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने नउम्किने मेसो पाएर पनि पार्टीले रविकै लागि समय खर्चन थालेको आरोप पनि लाग्ने गरेको छ। यही कारणले पनि पार्टीभित्र नेताहरूमा विभाजन आएको हुन सक्छ। तर पार्टी नेतृत्वको भन्दा पनि रविको सहकारी ठगीमा कहीँ न कहीँ भूमिका देखेर नै सुमनाले रविको साथ छोडेको हुन सक्ने अनुमान गर्न सकिन्छ। 2. रविको जेल ब्रेकको परिणाम। रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपपछि रासोपाका सांसदहरूले सरकारको संसदमा होस् वा सडकमा चर्को विरोध गरिरहेकै थिए। तर एकाएक कंग्रेस, एमाले र माओवादी सहित पुराना दल र तिनका नेताहरूलाई बगाउने गरी आएको जेनजी नामको भेलले रासोपाको छविलाई पनि धमिलो बनाइदिएको छ। विशेष गरी भदौ 24 गते जेनजीहरूको दोस्रो दिनको आन्दोलन हिंस्रक भएपछि नक्खु कारागारमा रहेका रवि लामिछाने बाहिर निस्किएका थिए। त्यसपछि रवि लामिछानेलाई जेल ब्रेक गरेको र देशैभरका कैदीबन्दीलाई भगाउन भूमिका खेलेको भन्दै चर्को विरोध भइरहेको छ। आन्दोलनपछि फैलिएको नेतृत्व परिवर्तनको बहसले पनि रासोपाभित्र ध्रुवीकरण ल्याएको भनेर चर्चा हुन थालेको छ। एमाले, कंग्रेस र माओवादीमा जस्तै नेतृत्व परिवर्तनको माग रासोपामा पनि उठेको थियो। विशेष गरी रासोपाभित्र सुमना, तोसीमा लगायतले नेतृत्व परिवर्तनको बहस छेडेका थिए। तर एकाएक सुमनाले आफूमाथि मिडिया ट्रायल गरिएको भन्दै रासोपा छाडिन्। तोसीमा अहिले पनि रासोपामा विद्रोहको रूपमा रहेकी छिन्। उनले पनि पार्टी छाड्ने चर्चा चलेको छ। 3. बालेन र कुलमान प्रभाव। रासोपामा जे जे विपत्ति आएको छ त्यो अन्तरिम सरकारले मध्यावधि निर्वाचनको मिति तोकिसकेपछि आएको हो। खास गरी वैकल्पिक राजनैतिक दल दावी गर्दै आएको रासोपामा कुलमान र बालेन समूहलाई ल्याउनु पर्ने बहस चलेको थियो। कुलमानलाई पार्टीको सभापति बनाएर गए बालेनले पनि सहमति जनाउने चर्चाका बीच सभापति दिन रासोपा तयार नभएपछि कुलमानले निर्वाचन पछिको प्रधानमन्त्री मागे, तर त्यसमा पनि रासोपाले सहमति नजनाएपछि अन्तत कुलमानले आफ्नै सक्रियतामा उज्यालो नेपाल पार्टी निर्माण गरेका छन्। पार्टी सभापति र चुनावपछिको प्रधानमन्त्री मध्ये कुनै एक कुलमानलाई दिन नसकेपछि कुलमान रासोपामा आउने औपचारिक बाटो नै बन्द भयो। त्यसपछि विगतमा कुलमान र बालेन नजिकमा रहेका केही नेताहरूले रासोपा छाडेको आकलन थालिएको छ। रवि नेतृत्वको रासोपामा केही समय अघि पार्टी छाडेकी सुमना श्रेष्ठ, हरि ढकाल, पुकार बम लगायतका नेताहरू बालेन शाह निकट नेता मानिन्छन्। त्यति मात्रै होइन, सभापति रवि लामिछानेले युवालाई झुक्क्याए पुराना पार्टीको झैँ नातावाद, कृपावाद हाबी भएको आरोप पनि रासोपाको नेतृत्व पंक्तिमा लाग्दै आएको छ। रासोपाका संस्थापक महामन्त्री मुकुल ढकाललाई पार्टीको हित विपरीत, पार्टी विधान विपरीत काम गरेको भन्दै निष्कासन गरेपछि रासोपामा पार्टी छाड्नेहरूको क्रम बढेको देखिन्छ। सुमना, सन्तोष मात्रै होइन, त्यसअघि धेरैले पार्टी छाडिसकेका छन्। सुरुमा केन्द्रीय सदस्य गीता रेग्मीले पार्टी परित्याग गरेकी थिइन्। 2080 वैशाख 10 को पहिलो उपनिर्वाचन अघि रासोपा प्रवेश गरेका रमेश खरेलले पनि रासोपा त्यागिसकेका छन्। 2080 पुस 14मा रासोपा सुदूरपश्चिमका उपसभापति र महामन्त्रीले पदबाट राजीनामा दिए। उपसभापति सृष्टि महरा र महामन्त्री भोजराज जोशीले पार्टीलाई समय दिन नसक्ने भन्दै बाहिरिए। 2081 असार 12मा प्युठान जिल्ला सभापति सुमन सुवेदीले व्यक्तिगत कारण देखाउँदै पार्टी परित्याग गरे। आफूले गाली गरेकै पुराना नेताहरूसँग साँठगाँठ गरेर पटक पटक सरकारमा जानु र गएर पनि अपेक्षित नतिजा दिन नसक्नु, नेतृत्वदेखि अग्रपंक्तिकै नेताहरू नागरिकतादेखि पासपोर्टसम्म सहकारी ठगी प्रकरणमा मुछिनुले रासोपालाई क्षति पुर्याइरहेको देखिन्छ। तर यो क्रमलाई रासोपाले भने शुद्धिकरणको रूपमा लिएको कार्यवाहक प्रवक्ता मनिष झा बताउँछन्। राम्रा भन्दा धेरै स्वार्थ बोकेर पार्टीमा जोडिएकाहरूले पार्टी छोडेको उनको भनाइ छ। पार्टी छोडेर जानेहरूले रासोपाबारे थप कुप्रचार गरेको नेता झाको बुझाइ छ।
बुझाइ आफ्नो ठाउँमा छ, तर पार्टी छाड्नेहरूको लहरले भने रास्वपाका समर्थक र शुभेच्छुकहरूलाई चिन्तित तुल्याएको छ। अब यो चिन्ता दूर हुने गरी पार्टीमा बाँकी रहेकाहरूले के गर्छन् भन्ने कुरा यति बेला धेरैका लागि चासोको विषय बनेको छ।